रुन्छ नि किन एकदम रुन्छ, एकदम म जस्तै छ, एकदम कमल मनको छ, रुन्छ
है नरुनु धेरै दुःखहरू सम्झिनुहुन्छ होला है।
एकदम। दुःखहरू त अब हामीले पहिला पनि हामीले अब गाउँमा बस्दा पनि हामीले दुईजना एकदम साथ दिएर हामीले दुःख गरेको। हामीले घरहरू बनाउँदा पनि हामीले अब यो रातको घरहरू बनाउँदा पनि हामीले मान्छे नलगाइकन बुढाबुढीले भएर ढुङ्गाहरू फटाएर पनि हामीले परिवारमा सँगै बस्ने चाहना भएर पनि हामी बस्नु चाहिँ पाएन होइन, सँगै चाहना भएर बस्नु पाएन। तैपनि हामीले अब मन बुझाउनु पर्छ भन्ने हिसाबले अब मन त रुन्छ, अब सँगै भइरहेको परिवार होइन, अब टाढी जसको पनि मन रुन्छ। बाबु यत्रो छ, बाबु छोडेर जाँदा एकदम बाबु पनि अब त्यस्तै अब गर्नुपर्छ हामीले भन्ने हिसाबले अब जसो तसो हुन्छ भनेर हामीले मन बुझायौँ, बुझायो बसिरह्यो, अहिले पनि बसिरहेछ। जुनलाई बरु बादलले छेक्छ नि, मलाई त यो संसारले देख्छ नि, मलाई त यो संसारले देख्छ नि, आँखा रसायो हो मेरो सतुर हसायो, मेरो सतुर हसायो, मेरो सतुर हसायो।
मम्मीले मलाई गेम खेल्नु मोबाइल र अनि स्पाइडरम्यानबाट मोबाइल अनि चक्लेट र अनि खेलाउन
अनि यहाँ छ त मोबाइल, यो मोबाइलमा गेम खेल्न मिल्दैन किन?
त्यत्तिकै।
हो र? अनि सानो उमेरमा त पढ्ने होला नि त, अनि गेम खेल्न हुन्न के अरे त?
मैले गेम खेल्न सिकेको छु अनि
अनि पढ्न चाहिँ सिक्नु भएको छैन?
सिकेको छु।
ए श्रीमतीसँग छुटेर बस्नु पर्दा त तपाईँलाई पनि पीडा त धेरै छन् होला नि होइन?
एकदम एकदम हुन्छ नि, अब श्रीमतीलाई नि हुन्छ, श्रीमानलाई नि हुन्छ, सबैलाई हुन्छ। आफ्नो परिवार छुटेर बस्दा त कसलाई मन हुन्छ र होइन, सबैलाई एकदम पीडा हुन्छ।
के भन्नुहुन्छ त श्रीमती?
श्रीमतीलाई अब त्यही भन्छु, अब सम्झिन्छु होइन, अब त्यही अब दुःख सुखले गएको मान्छेहरू त्यही दुःख बुझेर गएको छ, त्यही हो।
धेरै मिस गर्नुहुन्छ है श्रीमतीलाई?
एकदम एकदम
के छ कहिले श्रीमतीलाई सम्झेर रोएका त्यो पलहरू छन्?
हुन्छ त्यस्तो। अब मलाई त अब खासमा अरूको पनि दुःख देख्दा पनि आँसु आउँछ होइन, आफ्नो त झन् अब त कुरै नगरौँ होइन। अरूलाई अब बाटोमा कसैलाई दुःख पऱ्यो भने मलाई त एकदम, म एकदम कमलो मनको मान्छे हो, एकदम जसलाई पर्दा पनि म एकदम मलाई दुःख लाग्छ। अब झन् आफ्नो मान्छे छुट्टिँदा त भइहाल्छ।
मम्मी कहाँ हुनुहुन्छ?
मम्मी विदेश,
ओ कसले भने विदेश भनेर?
बाबाले
हो मम्मीको माया लाग्छ? हेर्नु त तपाईँको मम्मी यहाँ हुनुहुन्छ, के भन्ने मम्मीलाई भन्नु त?
खेलाउन पठाइदिने
हो अनि भेट्न आउने कि नआउने? मम्मीसँग भेट्ने कि भेट्न मन छ कि छैन?
छ
है मम्मी कति माया लागेको छ भनिदिनु त यहाँ।
धेरै।
धेरै है।
धन कमाउन म जान्छु पिहारी, म जान्छु पिहारी, बस्नु तिमी बाल बच्चा सिहारी, सरर घट काटेर बाँचे घर फर्किनु पिहारी, पसिनाले पैसा साटेर। जति पनि सुख पाए पनि दुःखले कहिले पनि छोड्दैन होइन, हामी त झन् दुःख पाएकै मान्छे होइन। अब यस्तै हो, कस्तो भन्दाखेरि अब हामीले पनि अब गर्न खोज्दा खोज्दै कोही कुरा कुनै कुराहरू नहुने, हुन त हाम्रो त हामी त अब लेभलकै सानो मान्छे होइन, अब हुन त के कुनै पनि कुरा भएको छैन, तैपनि अब जति भए पनि दुःखले चाहिँ अब कहिले नछोड्ने रहेछ। सुखै पाउँछु भन्दा पनि दुःख पनि हुन्छ, ठुलो मान्छेलाई पनि त्यस्तै हुन्छ भने कुनै कुराको दुःख हुन्छ नि, हामी त झन् अब सानो मान्छे हो, दुःख हुन्छ। अब यसलाई नै अब बुझेर हामी अब यही अनुसारले चलेको छौँ, त्यही हो।
तपाईँ रुनुहुन्छ र? रुनुहुन्छ? किन रुनुहुन्छ भन्नु त?
बाबाले पिट्नुहुन्छ।
के किन पिट्नुहुन्छ बाबाले? बाबाले किन पिट्नुहुन्छ? तपाईँ चकचक गर्नुहुन्छ होला धेरै है? हो, अनि चकचक गर्नु भएन नि त। अनि
बाबाको माया लाग्दैन?
बाबु
बाबाको बढी माया लाग्छ कि मम्मीको माया लाग्छ?
बाबाको र मम्मीको।
हो, दुवैजनाको लाग्छ? अलिक बढी चाहिँ कसको लाग्छ?
बाबाको र मम्मीको।
ए, दुवैको लाग्छ। बाठो है, एकदम बाठो। अनि तपाईँलाई बाबाले के के किनिदिनुहुन्छ?
बाबाले चिज बल, चक्लेट अनि
भन न भन।
अरू नानाहरू के के किनिदिनु भयो?
हजुर
नाना लुगाहरू के के किनिदिनु भयो? लाउने लुगा क्या?
पाइट, टी सर्ट अनि हाफ प्यान्ट।
अँ अँ ए, हाफ प्यान्ट है। अनि मम्मी कहिले आउँछु भन्नुभयो? मम्मी
मम्मी दसैँमा।
दसैँमा आउनु भन्नुभयो? अहिले दसैँ कि अब अर्को दसैँ?
सानो तिमीले यी आँसु झारेर गयो तिमी, गाउँ सुन्ने पारेर फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता, यी आँसु झारेर गयो तिमी, गाउँ सुन्ने पारेर फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
रिमोट
दुखबिमार हुँदाखेरि जुन अब अवस्थामा श्रीमतीले जुन साथ दिन्थ्यो, अब त्यो अवस्थामा अहिले हुन त मम्मी हुनुभएको छ, जे भने श्रीमतीले गर्न मिल्ने ठाउँमा अब मम्मीले गर्न मिल्दैन होइन। अब त्यही हो मिस भनेको। अब त्यही उसलाई श्रीमतीले पनि दुःख परेको बेलामा अब मैले गर्न सक्ने, अब अरूले मिल्दैन नि त होइन। त्यही हो,
कहिलेकाहीँ त चाँडै फर्केर आइदियोस् जस्तो पनि लाग्छ होला होइन?
एकदम लाग्छ नि, लाग्दैन किन नलाग्ने, अब आफ्नो अवस्थाले गर्दा पो मिलेन त होइन। एकदम खोजेको बेलामा अब फकाइन्छ, अब मोबाइलहरू यताउता दिएर मम्मी आउँछ होइन, अब ल्याइदिन्छ, अब यस्तो कपडाहरू ल्याइदिनुहुन्छ, अब खानेकुराहरू, अब गेम खेल्ने मोबाइलहरू अब भनेर अब यसरी फकाउँछ बाबु, फकिन्छ। त्यही हो। यस मम्मीसँग बाबाहरूसँग, मम्मीसँग जसरी मिलेको हुन्छ त्यसरी बाबुसँग पनि मिलेरै बसेको हुन्छ बाबु चाहिँ पहिला भन्दा। बुवा मम्मीको अवस्था त्यस्तै भएर पहिलोचोटि म पढ्न नपाउँदाको दुःख छ सबैभन्दा ठुलो। म लगभग लगभग 2-4 वर्ष स्कुल ग्याप भएर पनि मैले अलि बुझ्ने भएपछि 3-4 पढेर छोडेर 3-4 वर्ष ग्याप भएर अनि फेरि आएर फेरि भर्ना भएर 3-4 वर्षपछि स्कुल पढ्न बसेँ। 2 वर्ष पढेँ। अनि त्यसपछि एसएलसीसम्म दिने मलाई एकदम ठुलो धोका थियो, तर त्यही पनि मैले दिन सकेन, घरको अवस्थाले गर्दा दिन सकेन। मम्मीलाई अब त्यस्तै भयो अनि दिन सकेन। अहिले आएर अब भनौँ 2-4 वर्ष भयो, अहिले म यहाँ आएर चाहिँ बसेको छु।
कति पढ्नु भएको छ?
मैले मात्र 8 पास गरेर 9मा गएको थिएँ, अब सकिएन। अनि त्यसपछि मैले चाहिँ जब मैले 9 पास गरेर मैले छोडेँ, स्कुल छोडेको थिएँ, जब चाहिँ हामीसँगै पढ्ने साथीहरू जब चाहिँ एसएलसी दिनलाई हाम्रो स्कुलबाट चाहिँ जोबारी भन्ने स्कुल गइन्थ्यो होइन, साथीहरू जाँदाखेरिको म त्यो पल म एकदम रोएको थिएँ कि मलाई एकदम इच्छा एकदम थियो एसएलसी दिने, दिन सकेन।
7, 8।
साथीहरू जाँदा म एकदम रोएको थिएँ त्यो दिनमा। त्यही हो मेरो सबभन्दा ठुलो पल भने चाहिँ। सानो सानो घर छ मेरो रुद्रापुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोर्यो साइली, हे साइली मसँगै जान्छु र मैले छोको खान्छु र। पहिलो माया बसेको दारो, बसेको दारो, छुट्यो माया के गरौँ के गरौँ, हे स्याङ्जा सिरुबारी माझ कटेरी। माया पनि लागै हो कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म सुजन सुर्खेती फेरि पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु र आज हामीले तपाईँहरूमाझ एउटा नयाँ प्रतिभा लिएर उपस्थित भएका छौँ, जुन एउटा गाउँठाउँमा गुन्जिने आवाज अहिले हामीले काठमाडौँमा भेटेका छौँ र पक्कै हामीको उहाँको आवाज अनि उहाँको दुःख सुख कथाहरू सुन्नेछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु पक्कै पनि नबिर्सिनु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो राजु बर्कोटी, मेरो गोर्खा बचक।
हजुर घर चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ होइन? काठमाडौँमा के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले म फिलहाल त म सोफामा काम गर्छु, सोफाको मिस्त्री। लगभग लगभग 4-5 वर्ष भइसक्यो सोफामा काम गर्छु अहिले फिलहाल।
पक्कै पनि तपाईँलाई हामीले मेसिनमै देखेका छौँ, तपाईँ जुन मेसिनमै बसिरहनु भएको छ होइन, यहाँनिर चाहिँ के के काम गर्नुहुन्छ यो मेसिनमा चाहिँ?
म खासमा म चाहिँ अहिले यहाँको अब मिस्त्री हो। लगभग म कपडाहरू चाहिँ सिलाएर बाहिर दिन्छु, बाहिरले चाहिँ ठोक्नेहरू काम गर्छ, त्यही हो अहिले चाहिँ फिलहाल।
पक्कै पनि हामी तपाईँको दर्शकहरूलाई तपाईँको गीतहरू नै सुनाउँछौँ धेरै जसो होइन, र सुरुमा तपाईँको एउटा गीत सुनौँ, त्यसपछि बाँकी कुराकानी गरौँ है।
हुन्छ, म हाम्रो खेम सेन्चुरी दाईको अहिले चलेकै राम्रो गीत एउटा हुन्छ, त्यही एउटा गीत गाइदिन्छु। जुनलाई बरु बादलले छेक्छ नि, मलाई त यो संसारले देख्छ नि, मलाई त यो संसारले देख्छ नि, आँखा रसायो हो मेरो सतुर हसायो, मेरो सतुर हसायो, मेरो सतुर हसायो।
निकै नै मिठो गीत गाउनुभयो। कहिलेदेखि गीत गुनगुनाउन थाल्नुभयो?
मैले चाहिँ मेरो स्कुल लाइफदेखि नै भन्नुपर्छ, लगभग लगभग म 13-14 वर्षको वर्षदेखि नै मैले स्कुलमा प्रोग्रामहरू पनि अलिअलि गाउने गर्थेँ। स्कुलहरूमा पनि सानो सानो कार्यक्रमहरूमा गाउने गर्थेँ। त्यही नै हो, अब अलिअलि अब कामतिर भयो, काम गर्दा यसो अलिअलि गुनगुनाइरहन्थेँ होइन, साथीहरूमा चाहिँ यसो रमाइलो गर्दा यताउता, त्यही हो।
सानैदेखि गीत गुनगुनाउँथेँ भन्नुभयो। अहिले जुन एउटा सामाजिक सञ्जालतिर होइन, अहिले चाहिँ अब जस्तै फेसबुक, टिकटक जुन अहिले मिडियाहरू छन्, तपाईँ चाहिँ किन अहिलेसम्म मिडियामा आउनु भएन? तपाईँको चाहना भएन कि तपाईँको टाइम भएन कि के भयो?
एकदम चाहना त मेरो एकदम भएको, अब गाउँघरतिर बसिन्थ्यो, अहिले यहाँको पनि अब 2-4 वर्ष भयो धेरै भएको छैन। अब त्यति भनौँ न, अब त्यति थाहा पनि थिएन मलाई होइन, यस्ता कुराहरूमा त्यति थाहा पनि थिएन। अब त्यस्तै भयो गाउँघरतिर, अब त्यस्तै गुनगुनाउँदै गर्दा आफ्नो पारिवारिक पनि अब त्यस्तै अब जिम्मेवारीहरू थपिँदै गयो गर्दा अब त्यस्तै भयो, अब अगाडि आउन सकिएन, त्यही हो। हजुर,
को को हुनुहुन्छ घर परिवारमा चाहिँ अहिले?
परिवारमा चाहिँ अहिले मेरो दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूको अब बिहे भइसक्यो, मेरो पनि बिहे भइसक्यो, श्रीमती हुनुहुन्छ, अनि एउटा बाबु छ, मम्मी बुवा अनि म, त्यति हो।
दाजुभाइ हजुर एक्लै हो?
एकदम म एक्लै हो दाजु।
ए भनेपछि बिहे भयो, बच्चा पनि भइसक्यो तपाईँको, भनेपछि तपाईँ हेर्दा त भर्खर सानै देखिनुहुन्छ, सानै उमेरमा बिहे गर्नु?
सानो उमेरमा भन्दा पनि अब पारिवारिक त्यस्तै थियो, मेरो पनि अब अवस्था त्यस्तै थिए। अब आफ्नो आफ्नो बाध्यता हुन्छ होइन, त्यही भएर अब सानैमा गऱ्यो, सानैमा त नभनौँ, अब 20-21 वर्षमा।
जस्तै अब दिदीहरूको बिहे भइसक्यो भन्नुभयो, जस्तै घरमा एउटा परिवारमा दाजुभाइ कोही नभएको तपाईँ एक्लैले घर परिवार जिम्मेवारी धानिरहनु भएको छ भनेपछि बाबा मम्मी चाहिँ के गर्नुहुन्छ?
बाबा त गाउँतिर हुनुहुन्छ, मम्मी चाहिँ अहिले अलि बिरामी भएर मैले यहीँ हुनुहुन्छ।
ए मम्मी बिरामी, के भएको मम्मीलाई?
हजुर। अनि मम्मीलाई अब पहिला पहिलाको व्यथाहरू अब पुरानो मान्छेहरू त्यही त हो, यो घाँटीको समस्या हुन्छ, अलि घाँटीको समस्याले गर्दा मम्मीलाई अलि अब चिसोमा राख्नु नमिलेर मैले यहाँ ल्याएर राखेको छु।
कति भयो बिहे गर्नुभएको चाहिँ?
बिहे गरेको अहिले 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर
भनेपछि अहिले श्रीमती अनि बच्चा अनि आमा सँगै हुनुहुन्छ अहिले?
हजुर। श्रीमती चाहिँ मेरो अहिले विदेश छ, बाबु चाहिँ मेरो दुबई।
ए कुन ठाउँ हुनुहुन्छ विदेश? ए कति भयो? भर्खर बच्चा सानै हुनुहुन्छ होला होइन?
हजुर, बच्चा अहिले 4 वर्षकै भयो।
श्रीमती विदेश जानुभएको कति भयो?
श्रीमती विदेश जानुभएको अहिले 7 महिना भयो।
ए किन यति हेर्नु त सानै बच्चालाई छोडेर श्रीमतीले विदेश पठाउनु भएछ, गाह्रो होला नि, बिचरा बच्चाले आमा खोज्छ होला है।
खोज्न खोजिहाल्छ नि, अब आफ्नो बाध्यता, अब त्यही भनौँ न, अब नेपालमा बसेर पनि नपुग्ने भयो, अब त्यस्तै भयो। श्रीमतीले पनि जान्छु जान्छु भने अब त्यसपछि जाउँ त भनेर मैले पनि अब त्यति उ गरेन, जानु पायो, त्यही हो बाध्यता।
नाम के हो बाबुको?
सङ्गीत नेपाली।
घर कुन ठाउँ हो थाहा? थाहा छैन?
गोर्खा भन्नु,
यता।
गोर्खा। गोर्खा गोर्खा है।
गोर्खा भन्दा नि गोर्खा
कति पढ्नुहुन्छ?
युकेजी।
युकेजी। मम्मी कहाँ हुनुहुन्छ?
मम्मी विदेश।
ओ कसले भने विदेश भनेर?
बाबाले।
हो मम्मीको माया लाग्छ? हेर्नु त तपाईँको मम्मी यहाँ हुनुहुन्छ, के भन्ने मम्मीलाई भन्नु त?
खेलाउन पठाइदिने।
हो अनि भेट्न आउने कि नआउने? मम्मीसँग भेट्ने कि भेट्न मन छ कि छैन है?
छ।
मम्मी कति माया लागेको छ भनिदिनु त यहाँ।
धेरै।
धेरै है। मम्मीलाई के भन्नुहुन्छ अरू? के खेलाउन मात्रै कि अरू के चाहियो?
म
खानेकुराहरू,
चक्लेटहरू।
चक्लेटहरू? ट्यालेन्ट हुँदो रहेछ त। अनि गीत नि गाउनुहुन्छ? भेट्न मन चाहिँ कति लाग्छ मम्मीसँग?
धेरै।
धेरै है। मम्मीले के भन्नुहुन्छ फोनमा, के भन्नुभयो मम्मीले?
मम्मीले खेलाउन पठाइदिने, चक्लेट पठाइदिने अनि नरौ भन्नुभयो।
हो तपाईँ रुनुहुन्छ र? रुनुहुन्छ? के किन रुनुहुन्छ भन्नु त?
बाबाले पिट्नुहुन्छ।
किन पिट्नुहुन्छ बाबाले? बाबाले किन पिट्नुहुन्छ? तपाईँ चकचक गर्नुहुन्छ होला धेरै है? हो अनि चकचक गर्नु भएन नि त अनि।
बाबाको माया लाग्दैन?
बाबाको बढी माया लाग्छ कि मम्मीको माया लाग्छ?
बाबाको र मम्मीको।
हो दुवैजनाको लाग्छ? अलिक बढी चाहिँ कसको लाग्छ?
बाबाको र मम्मीको।
ए दुवैको लाग्छ। बाठो है, एकदम बाठो। अनि तपाईँलाई बाबाले के के किनिदिनुहुन्छ?
बाबाले चिज बल, चक्लेट अनि
भन न भन।
अरू नानाहरू के के किनिदिनु भयो?
हजुर
नाना लुगाहरू के के किनिदिनु भयो? लाउने लुगा क्या?
पाइट, टी सर्ट अनि हाफ प्यान्ट।
ए हाफ प्यान्ट है। अनि मम्मी कहिले आउँछु भन्नुभयो? मम्मी
मम्मी दसैँमा।
दसैँमा आउनु भन्नुभयो? अहिले दसैँ कि अब अर्को दसैँ?
देऊ न सानो पासपोर्ट झोला, दुई चार वर्ष अब भेट नहोला, कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। यति।
निकै नै मिठो गीत गाउनुभयो, जस्तै आफ्नै जीवन कथामा जस्तै मेल खाने गीत जस्तो लाग्छ होइन। जस्तै तपाईँ सानो बच्चा बोकेर तपाईँ एयरपोर्ट जाँदाखेरि श्रीमतीलाई बिदाई गर्दै गर्दाखेरि त्यति बेलाको पल तपाईँलाई कस्तो महसुस भयो? यति सानो बच्चालाई छोडेर होइन श्रीमती विदेश जाँदै गर्दाखेरि त्यति बेला के सोच्नुभयो तपाईँले?
एकदम त्यति बेलाको समय भनेको एकदम चाहिँ नाजुक समय हुन्छ। त्यति बेला समय एकदम नाजुक हुन्छ। हामी कस्तो भन्दाखेरि अब एकदम दुःख पाएको हुनाले अब हामीलाई चाहिँ एकदम चाहिँ कस्तो हुन्छ भने हामीलाई अब परिवारमा सँगै बस्ने चाहना भएर पनि हामी बस्नु चाहिँ पाएन होइन, सँगै चाहना भएर बस्नु पाएन, तैपनि हामीले अब मन बुझाउनु पर्छ भन्ने हिसाबले अब मन त रुन्छ, अब सँगै भइरहेको परिवार होइन, अब टाढी जसको पनि मन रुन्छ, बाबु यत्रो छ, बाबु छोडेर जाँदा एकदम बाबु पनि अब त्यस्तै अब गर्नुपर्छ हामीले भन्ने हिसाबले अब जसो तसो हुन्छ भनेर हामीले मन बुझायौँ, बुझायो बसिरह्यो, अहिले पनि बसिरहेछ। अब त्यस्तै अब के गर्नु,
जस्तै तपाईँलाई त धेरै पीडा भयो भने बिचरा उहाँ पनि यति सानो आफ्नो बच्चा हेर्नु त, जस्तै उहाँको त मुटुको टुक्रा होइन, यसरी छोडेर जाँदाखेरि त उहाँलाई पनि धेरै पीडाहरू भयो होला नि होइन?
एकदम एकदम भएको छ। अब झन् अब केटी मान्छेहरू त अब त्यही नै होइन, अब रोइहाल्छ, अब यत्रो बच्चा छोडेर जाँदा गाह्रो त हुन्छ नि, अब के गर्नु, घरको अवस्था देखेर पनि उहाँले बुझेर जानुभएको हो नि त होइन। घरको अवस्था यस्तै हो, नाजुक छ, बुवा पनि अब गाउँतिर बिरामी नै हुनुहुन्छ, मम्मी पनि त्यस्तै हो। अब लगभग लगभग अब हामी परिवारमा सबै त्यस्तै हो, त्यही भएर अब दुःखले गर्दा जानुभएको हो, दुःख बुझेर होइन, जसोतसो त्यही हो।
हिजोको दिनमा एक्लै आफ्नो घर परिवार चलाउँदै आउनुभएको थियो, आज श्रीमती थपिनु भयो, बच्चा थपिनु भयो होइन, जिम्मेवारी बढ्यो तपाईँलाई, अनि त्यसपछि तपाईँलाई चाहिँ अब झन् बढी गाह्रो भयो होइन। जस्तै जिन्दगीमा दुःख सुख त धेरै गर्नुभयो होइन, आखिर दुःख के रहेछ तपाईँले जिन्दगी चाहिँ तपाईँले भोगेका दुःखहरूमध्ये जिन्दगी चाहिँ के रहेछ?
जिन्दगी भनेको चाहिँ अब मेरो बुझाइमा चाहिँ अब जति पनि सुख पाए पनि दुःखले कहिले पनि छोड्दैन होइन। हामी त झन् दुःख पाएकै मान्छे होइन। अब यस्तै हो, कस्तो भन्दाखेरि अब हामीले पनि अब गर्न खोज्दा खोज्दै कोही कुरा कुनै कुराहरू नहुने, हुन त हामीलाई त हामी त अब लेभलकै सानो मान्छे होइन, अब हुन त के कुनै पनि कुरा भएको छैन, तैपनि अब जति भए पनि दुःखले चाहिँ अब कहिले नछोड्ने रहेछ। सुखै पाउँछु भन्दा पनि दुःख पनि हुन्छ, ठुलो मान्छेलाई पनि त्यस्तै हुन्छ भने कुनै कुराको दुःख हुन्छ नि, हामी त झन् अब सानो मान्छे हो, दुःख हुन्छ। अब यसलाई नै अब बुझेर हामी अब यही अनुसारले चलेको छौँ, त्यही हो।
बिचरा भने त यति सानो बच्चा अहिले आफ्नो आमाको काखमा हुनुपर्ने बेलामा होइन, अहिले तपाईँको काखमा हुनुहुन्छ, बिचरा बच्चाले आमा खोज्नुहुन्छ होला होइन, कसरी बुझाउनुहुन्छ बिचरा बच्चाले आमा त खोज्नुहुन्छ होला नि होइन?
एकदम खोजेको बेलामा अब फकाइन्छ, अब मोबाइलहरू यताउता दिएर मम्मी आउँछ होइन, अब ल्याइदिन्छ, अब यस्तो कपडाहरू ल्याइदिनुहुन्छ, अब खानेकुराहरू, अब गेम खेल्ने मोबाइलहरू अब भनेर अब यसरी फकाउँछ, बाबु फकिन्छ, त्यही हो। यस मम्मीसँग बाबाहरूसँग, मम्मीसँग जसरी मिलेको हुन्छ त्यसरी बाबुसँग पनि मिलेरै बसेको हुन्छ बाबु पहिला।
जस्तै अब कति कति बेला चाहिँ बच्चाले होइन बढी मम्मी खोज्ने गर्नुहुन्छ?
बाबुले खासै मम्मीलाई त खासै खोजेको त छैन अहिलेसम्म, जे होस् खुसी नै छ बाबुहरूसँग पनि मिलेर बस्छ। कोही कोही बेलामा यसो कराएको बेलामा चाहिँ भनौँ न, अब पढ्न लागेको बेलामा, अब कोही कोही बेलामा नआएको बेलामा कराउनु पर्छ बुढाहरूलाई होइन, त्यति बेला चाहिँ अलि मम्मी सम्झिन्छ, त्यही हो।
अब बच्चाले कहिलेकाहीँ चकचक गर्छ होला होइन, तपाईँलाई दुःख दिन्छ होला, तपाईँ त काम पनि धान्नु पऱ्यो होइन, उता बच्चालाई पनि हेर्नु पऱ्यो, कसरी भ्याइरहनु भएको छ?
अब अहिलेलाई त अब मम्मी पनि हुनुहुन्छ, मम्मीले अब बाबुलाई यसो स्कुलतिर तयारी गरिदिनुहुन्छ, बिहान बेलुका खानाहरू दिनुहुन्छ। मेरो त अब 12 घन्टा ड्युटी हो, म 7 बजीबाट बेलुका 7 बजे बेलुका, अनि अब काम पऱ्यो भने 8-9 पनि बज्छ। मेरो खासै टाइम खासै मैले चाहिँ भ्याउँदिनँ बाबुलाई, पढाउन पनि भ्याएको छैन भनौँ न। अब मैले होमवर्कहरू गर्न बेलामा नि बाबुले अब कहिलेकाहीँ अब यतै आएर सिक्छ, त्यही हो, त्यति भ्याइँदैन मैले चाहिँ।
आज बच्चाको भोलि केही भविष्य देख्नु भएको छ र आज दुःख गर्दै हुनुहुन्छ होइन, श्रीमती दुःख गर्दै रहनु भएको छ, भोलि बच्चालाई चाहिँ के बनाउने विचार छ तपाईँहरूको चाहिँ?
अब बच्चालाई के बनाउने विचार भन्दा नि अब बच्चाको विचार हुन्छ, अब अहिलेको जमाना होइन, हामीले सोचेको जस्तो हुँदैन। अब बाबुको हिसाबले अब के भन्छ अब त्यो बाबुकैमा भर पर्छ भन्नुपर्छ। हामीले त अब हामीले सोचे जस्तो अब कहिले हुँदैन, हामीलाई पनि हाम्रो बुवाहरूले के के सोच्नु भएको थियो होला, हामी के भयो होइन, हामीले सोचेर चाहिँ हुँदैन। बाबुले के सोध्छ अब त्यसमा सकिन्छ सकिन्न भन्ने कुरा, त्यही हो।
भनेपछि जिन्दगीमा धेरै दुःखहरू गर्नुभयो, तपाईँको एउटा बोलीमा पनि देखिन्छ कि तपाईँको दुःख भाव होइन, तपाईँको बोलीमा हरेक बोलीमा त्यो हामीले झल्किन्छ होइन, त्यो हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ होइन। जस्तै दुःख सङ्घर्ष जति गरे पनि आखिर जिन्दगी चलाउन त गाह्रै हुने रहेछ होइन, आखिर कुरो भनेको पैसामा आएर अड्किँदो रहेछ होइन। आखिर पैसा चाहिँ के रहेछ तपाईँले चाहिँ के छ तपाईँले भोगेको दुःखहरू जिन्दगीमा पैसा चाहिँ के लाग्छ तपाईँलाई?
पैसा त अब तपाईँको यो अब जति भए पनि नपुग्ने चिज हो होइन, पैसा हुनु त जति भए नपुग्ने चिज हो। अब पैसा चाहिँ के रहेछ भने अब हामी हाम्रो परिवारमा पनि अब अलिअलि हुन्थ्यो भने हामी पनि साथमा भएर सानोतिनो आफ्नै केही गरेर बस्थ्यौँ होला, तैपनि हामीले अरूकै काम गरेर बस्नु परेको छ होइन। तैपनि हामीले अब दुःख सुख जे होस् अब चलिरहेछ। अब पैसा भन्ने कुरा अब त्यही नै हो, आउँछ जान्छ भोलि होइन। त्यो हामीलाई अब लगभग लगभग हामीलाई राम्रोसँग चाहिँ बसेर खाएर बिरामी हुँदा चाहिँ उपचार गर्ने अलिअलि खर्च हामीलाई भयो, अब त्यही नै हो, जिन्दगी त्यस्तै लाग्छ। अब
श्रीमतीसँग छुटेर बस्नु पर्दा त तपाईँलाई पनि पीडा त धेरै छन् होला नि होइन?
एकदम एकदम हुन्छ नि, अब श्रीमतीलाई नि हुन्छ, श्रीमानलाई नि हुन्छ, सबैलाई हुन्छ। आफ्नो परिवार छुटेर बस्दा त कसलाई मन हुन्छ र होइन, सबैलाई एकदम पीडा हुन्छ।
के भन्नुहुन्छ त श्रीमतीलाई?
श्रीमतीलाई अब त्यही भन्छु, अब सम्झिन्छु होइन, अब त्यही अब दुःख सुखले गएको मान्छेहरू होइन, त्यही दुःख बुझेर गएको छ, त्यही हो।
धेरै मिस गर्नुहुन्छ श्रीमतीलाई?
एकदम एकदम
के छ कहिले श्रीमतीलाई सम्झेर रोएका त्यो पलहरू छन्?
हुन्छ त्यस्तो। अब मलाई त अब खासमा अरूको पनि दुःख देख्दा पनि आँसु आउँछ होइन, आफ्नो त झन् अब त कुरै नगरौँ होइन। अरूलाई अब बाटामा कसैलाई दुःख पऱ्यो भने मलाई त एकदम, म एकदम कमलो मनको मान्छे हो, एकदम जसलाई पर्दा पनि म एकदम मलाई दुःख लाग्छ। अब झन् आफ्नो मान्छे छुट्टिँदा त भइहाल्छ नि।
आज हिजो अर्को दुःखमा रुने मान्छे आज आफ्नै दुःखमा रोइरहनु भएको छ तपाईँ होइन?
एकदम एकदम हजुर। अहिले अब लगभग लगभग आफ्नै दुःख छ, मम्मी बाबाहरू पनि अब त्यस्तै अवस्था छ होइन। एउटा छोरा हो, अब अरू भए पनि दाजुभाइले यसो हेर्छ भन्ने बाटो पनि अब छैन, आफू एक्लो हो होइन, आफूलाई भोलि केही भयो भने पनि हेर्ने मान्छे हुँदैन, त्यही हो।
बिचरा हेर्नु त यति धेरै दुःखहरू सङ्घर्ष गरिरहनु भएको छ है। अब अहिले यति सानो बच्चा साथमा श्रीमान श्रीमती खुसी भएर बस्ने बेलामा श्रीमतीलाई परदेश पठाएर यता आफू दुःख गर्नुपर्ने बाध्यता छ है। बिचरा श्रीमतीले चाहिँ के भन्नुहुन्छ? श्रीमतीले पनि केही भन्नुहुन्छ होला नि भोलि होइन, अब कसरी अगाडि बढ्ने कुराहरू भन्नुहुन्छ होला नि श्रीमतीले होइन?
एकदम श्रीमतीले त एकदम मलाई त वास्तवमा भन्दाखेरि म जे भए पनि श्रीमतीले एकदम साथ दिन्छ मलाई होइन। अहिले पनि श्रीमतीले अब अवस्था देखेरै गएको हो, अवस्था देखेरै गएको हो। अब एकदम राम्रो भन्छ, राम्रो गर्दै जाऊँ, अब बाँकी छ भने हुन्छ, अब छैन भने हुँदैन, गर्दै जाऊँ होइन, त्यही भन्छ। अरू त अब के भन्ने,
बिचरा धेरै गाह्रो छ है यतिको उमेरमा त है, श्रीमती छुटेर बस्नु पर्छ। यति बेला त तपाईँसँग श्रीमतीसँग अहिले सँगै भएर होइन, तपाईँको केही सपनाहरू थियो होला श्रीमतीसँग घुम्न जाने, रमाइलो गर्ने होइन, यो उमेरमा श्रीमती एकातिर तपाईँ एकातिर है, धेरै गाह्रो हुन्छ है।
गाह्रो हुन्छ नि सर। अहिलेसम्म हामी 2 वर्ष श्रीमती पनि हामीसँगै यहीँ काम गऱ्यो, 2 वर्ष काम गरेर हामी बाहिर पनि अहिलेसम्म घुम्न गएको छैन खासै, हामी आफन्तको भन्दा गाह्रो हुन्छ नि, घर परिवार चलाउन गाह्रो हुन्छ के। अहिलेसम्म हामी अहिलेसम्म घुम्न भनेर कतै गएको छैन।
के कुरा बढी मिस गरिरहनु भएको छ श्रीमतीसँग अहिले टाढा बस्दाखेरि?
अब मिसको कुरा गर्दा अब दुखबिमार हुँदाखेरि जुन अब अवस्थामा श्रीमतीले जुन साथ दिन्थ्यो, अब त्यो अवस्थामा अहिले हुन त मम्मी हुनुभएको छ, जे भने श्रीमतीले गर्न मिल्ने ठाउँमा अब मम्मीले गर्न मिल्दैन होइन। अब त्यही हो मिस भनेको। अब त्यो बेला श्रीमतीले पनि दुःख परेको बेलामा अब मैले गर्न सक्ने, अब अरूले मिल्दैन नि त होइन, त्यही हो।
कहिलेकाहीँ त चाँडै फर्केर आइदियोस् जस्तो पनि लाग्छ होला होइन?
एकदम लाग्छ नि, लाग्दैन किन नलाग्ने, अब आफ्नो अवस्थाले गर्दा पो मिलेन त होइन, एकदम मन लाग्छ नि।
बिचरा एक दिन के भावुक हुनुभयो होइन, बिचरा तपाईँको त्यति धेरै पीडाहरू छन् होइन। तपाईँको यति बेला एउटा गीत सुन्छौँ, फेरि तपाईँ बाँकी कुराकानी गरौँ है।
हुन्छ, म हाम्रो श्रीमतीकै लागि एउटा जसरी चाहिँ श्रीमती विदेश जानुभएको छ त्यसकै लागि एउटा गाइदिन्छु। धन कमाउन म जान्छु पिहारी, म जान्छु पिहारी, बस्नु तिमी बाल बच्चा सिहारी, सरर घट काटेर बाँचे घर फर्किनु पिहारी, पसिनाले पैसा साटेर। यति नै।
तपाईँको हेर्नु त यो तपाईँको दुःख सङ्घर्ष अनि तपाईँको गीत होइन, तपाईँको श्रीमतीले भिडियो हेर्नु तपाईँ श्रीमती रुनु होला त अनि
रुन्छ नि किन एकदम रुन्छ, एकदम म जस्तै छ, एकदम कमलो मनको छ, रुन्छ
है? नरुनु धेरै दुःखहरू सम्झिनुहुन्छ होला है।
एकदम। दुःखहरू त अब हामीले पहिला पनि हामीले अब गाउँमा बस्दा पनि हामीले दुईजना एकदम साथ दिएर हामीले दुःख गरेको। हामीले घरहरू बनाउँदा पनि हामीले अब यो रातको घरहरू बनाउँदा पनि हामीले मान्छे नलगाइकन बुढाबुढीले भएर ढुङ्गाहरू फटाएर पनि हामीले आफैले ढुङ्गाहरू फटाएर आफैले बनाएको। पछि काम गर्ने मान्छेहरू चाहिँ हामीले नजानेका कामहरू चाहिँ लगायौँ। त्यहाँ हामीले एकदम सङ्घर्ष गरेर गरेको। पहिला पनि एकदम श्रीमतीले एकदम साथ दिनुहुन्छ, मैले भन्दा पनि अझ श्रीमतीले बढी साथ दिन्छ मलाई एकदम।
अन्त हिजोको दिनमा दुःख सुख सँगै साटौँला भनेर जुन विवाह गरेर ल्याउनु भयो, आज यो समयमा आएर श्रीमतीसँग छुट्टिनु पर्ला भनेर कहिले सोच्नु भएको थियो त?
छैन, मैले अहिलेसम्म हामी काठमाडौँमा आउँदा पनि हामी अब छुटेर बस्न सकेला जस्तो नभएर काठमाडौँ आएको थियौँ। पछि अब त्यस्तै त्यस्तै अब समस्या गयो, अब सोच पनि अब त्यस्तै त्यस्तै आयो होइन। अब परिवारमा नसकेपछि अब केही न केही उपाय त लाउनुपर्छ भन्ने हिसाबले अनि श्रीमतीलाई उता पठाइयो। अब सोच त थिएन, अब के गर्नु, अब बुवा मम्मीहरू पनि अब गाउँमा एक्लै हामीले छोड्न नसक्ने अवस्था भयो। अहिले बाबा गाउँतिर हुन्छ, अलिअलि अब घरमा नि हेर्नु पऱ्यो भन्ने हिसाबले बाबा पनि बिरामी नै हो, मम्मी पनि अलि बिरामी नै भएर मैले मम्मी चाहिँ अलिक बढी भएर अहिले मैले यहाँ ल्याएर राखेको। अब महिना महिना 15-15 दिनमा लगभग लगभग हस्पिटल धाउनुपर्छ, त्यही भएर मैले यहाँ ल्याएर राखेको।
तपाईँले दुःख सङ्घर्ष धेरै गर्नुभयो जिन्दगीमा होइन, जस्तै कुन चाहिँ जस्तै क्षण छ, जस्तै कुन चाहिँ दुःख तपाईँलाई अहिले पनि बार बार याद आइरहन्छ जुन होइन, पीडाहरू हुन्छ नि कहिले बिर्सिन नसक्ने, त्यस्तो पीडाहरू चाहिँ कुन छन्?
अब त्यस्तै पीडाहरू भन्नुपर्दा अब जिन्दगीमा मेरो अब धेरै नै छन् है। अब कहिलेकाहीँ अब मलाई सबभन्दा भावुक दुःख भनेको बुवा मम्मीको अवस्था त्यस्तै भएर पहिलोचोटि म पढ्न नपाउँदाको दुःख छ सबैभन्दा ठुलो। म लगभग लगभग 2-4 वर्ष स्कुल ग्याप भएर पनि मैले अलि बुझ्ने भएपछि 3-4 पढेर छोडेर 3-4 वर्ष ग्याप भएर अनि फेरि आएर फेरि भर्ना भएर 3-4 वर्षपछि स्कुल पढ्न बसेँ। 2 वर्ष पढेँ। अनि त्यसपछि एसएलसीसम्म दिने मलाई एकदम ठुलो धोका थियो, तर त्यही पनि मैले दिन सकेन, घरको अवस्थाले गर्दा दिन सकेन। मम्मीलाई अब त्यस्तै भयो अनि दिन सकेन। अहिले आएर अब भनौँ 2-4 वर्ष भयो, अहिले म यहाँ आएर चाहिँ बसेको छु।
कति पढ्नु भएको छ?
मैले मात्र 8 पास गरेर 9मा गएको थिएँ, अब सकेन। अनि त्यसपछि
भनेपछि परिवार निकै आर्थिक सङ्कट थियो परिवारमा होइन, खाना लाउन बस्न एकदम गाह्रो थियो,
हजुर एकदम गाह्रो थियो, हाम्रो पहिलाको अवस्थामा एकदम गाह्रो थियो।
24, 25, 26, 27, 28, 29,
बाबा पनि अब त्यति पढेलेखा हुनुहुन्न, मम्मी पनि त्यस्तै हो पहिलाको मान्छेहरू होइन, त्यति पढ्नु पाएन।
29,
अनि पढ्नु पाएन। अनि त्यसपछि अब मम्मीहरूले नै अब इन्डियातिर जानुभयो, अलिअलि गर्नुभएको थियो। मैले पनि घरतिर अब धानिरहेको थिएँ, सकिएन। त्यसपछि अब दिदीहरूको पनि बिहे भयो, एक्लै भइयो। अनि त्यसपछि अब मम्मीले नै अब ल बिहे गर भन्ने सोचले अब ल त भनेर बिहे गरियो। त्यसपछि यता आएर अब अलिअलि दुःख गर्दैछ, बाबु हुर्कियो, अब बाबु पनि जन्मियो, झन् अब भनौँ अब जसोतसो अब
झन् बढी दुःख आयो होइन।
Ladybug.
अहिले जसोतसो अब चलिरहेछ चल्न त होइन।
जस्तै गाउँ समाजमा पनि तपाईँको एउटा जुन हुन्छ नि गरिबहरू होइन, जस्तै अब अलि निमुखाहरूलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण नै छुट्टै छ। तपाईँले यो कुरा चाहिँ भोग्नुभयो भोग्नु भएन?
यो कुराहरू मैले भोगेँ नभोगेको होइन, तर मेरो गाउँ समाजमा जे भए पनि हाम्रो गाउँमा जे जस्तो भए पनि अब सके पनि नसके पनि त्यस्तो हेप्ने त्यस्तो चाहिँ भएन। जे होस् हामीलाई जे होस् मान सम्मानैसँग हामी बस्यौँ, जति दुःख पाए पनि गाउँमा फिजिएरै बस्यौँ हामी। जे होस् हाम्रो गाउँमा नराम्रो भन्ने कुरो त्यस्तो केही भएन। त्यस्तो
तर पनि सँगैको साथीहरू आज पढेर कोही कता कोही कता पुग्नुभयो होइन, तपाईँ चाहिँ पैसाकै अभावको कारणले गर्दा पढ्न पाउनु भएन, आज यो अवस्थामा हुनुहुन्छ भनेपछि ती कुराहरू त तपाईँले अलिक सम्झिनुहुन्छ होला नि होइन? तपाईँ पनि पैसा भइदिएको भए चाहिँ पढ्नुहुन्थ्यो होला, कहाँ पुग्नु के गर्नुहुन्थ्यो होला होइन?
एकदम म सम्झिन्छु। मैले चाहिँ जब मैले 9 पास गरेर मैले छोडेँ, स्कुल छोडेको थिएँ, जब चाहिँ हामीसँगै पढ्ने साथीहरू जब चाहिँ एसएलसी दिनलाई हाम्रो स्कुलबाट चाहिँ जोबारी भन्ने स्कुल गइन्थ्यो होइन, साथीहरू जाँदाखेरिको म त्यो पल म एकदम रोएको थिएँ कि मलाई एकदम इच्छा एकदम थियो एसएलसी दिने, दिन सकेन। साथीहरू जाँदा म एकदम रोएको थिएँ त्यो दिनमा। त्यही हो मेरो सबभन्दा ठुलो पल भने चाहिँ
बिचरा पढेर के गर्ने रहर थियो होला त्यो बेलामा नि, साथीसँगै साथी चाहिँ झोला बोकेर इक्जाम दिन जाँदाखेरि आफू जान नपाउँदाखेरि त्यो धेरै पीडा भयो तपाईँलाई।
एकदम एकदम मलाई त्यो बिर्सिन नसक्नु नै पीडा हो मेरो त्यो सबभन्दा। मलाई एकदम रहर थियो, मलाई एसएलसीसम्म चाहिँ दिने रहर थियो। जब मेरो 4 साढे 4 वर्ष मेरो ग्याप भयो, त्यति बेला पनि म आएर एसएलसी दिन्छु भन्ने हिसाबले नै म जब बुझेपछि आएर मैले पढेको पनि म क्लासमा पनि मैले राम्रै टप लिएको थिएँ। क्लासहरूमा पनि म फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड नै भएर गएको थिएँ। त्यति वर्ष आएर ग्याप भएर पढ्दा पनि मैले राम्रै स्थान चाहिँ मैले फेला पारेको थिएँ।
जे होस् स्कुलमा पनि मेरो कहिले त्यस्तो मास्टर सरहरूको अगाडि मिसहरूको अगाडि कहिले नराम्रो भन्ने कहिले भएन, झगडा यताउता केही भएन। मेरो जे होस् गाउँमा राम्रैसँग बित्यो। त्यही हो दुःख भनेको, मैले एसएलसीसम्म चाहिँ दिनु मेरो रहर थियो, सकेन। त्यही
तपाईँलाई नि धेरै पढेर केही बन्ने सपनाहरू थियो होला, रहरहरू थियो होला होइन, त्यो सबै तपाईँको चाहिँ चकनाचुरै भयो सपनाहरू होइन?
एकदम मेरो सपना त अहिले अब चकनाचुर नै भयो भन्नुपर्छ, किनकि अब परिवारमा पनि बाँधियो होइन, अब आफ्नो लागि मात्रै हेरेर हुँदैन, परिवारलाई पनि हेर्नु पऱ्यो। एकदम मेरो सपना त अब बिचैमा सकेको जस्तै भइरहेछ अहिले त।
जस्तै हिजोको दिनमा सँगै पढ्न पाउनु भएको भए, तपाईँले सोचे जस्तै पढ्न पाउनु भएको भए चाहिँ आज के बन्ने रहर थियो तपाईँको? हिजोको दिनमा के के सपना बोकेर चाहिँ हिँड्नु भएको थियो?
मेरो सपना चाहिँ जब मैले चाहिँ अब बुझ्दै आएँ, बुझेँ, जब मैले बुझेँ तब मेरो सपना चाहिँ खासमा अहिले पनि मेरो सपना चाहिँ अब गीततिरै लाग्छु भन्ने सपना थियो मेरो। पढेर पनि सबै सङ्गीततिरै लाग्छु भन्ने थियो, तर मैले सक्नु त सकेन। मैले कोसिस पनि गरेको, काठमाडौँ आएर कोसिस पनि गरेको, अब आफ्नो मान्छे त्यति थिएन मेरो होइन, आफ्नो मान्छे भए पनि अवस्था नगर्ने खालका मान्छेहरू थिए, मैले सकेन। म यहीँ आएर अहिले अब दाइहरूले, अब गाउँको दाइ हो, साउ गाउँको साउ दाइ हो, मलाई एकदम स्थान दिनुभएको छ। म लगभग लगभग यहाँ 5-6 वर्ष म पुरानै हो यहाँको, एकदम मान दिनुभएको छ मलाई, जे होस् त्यही हो।
कति कमाउनुहुन्छ अहिले? जस्तै यहाँ काम गर्नुहुन्छ, 12 घन्टा ड्युटी खटिनुहुन्छ होइन, कति जति कमाउनुहुन्छ महिनामा चाहिँ?
अहिले मेरो चाहिँ अब जे होस् गाउँको दाजुभाइ भनेर पनि होला, म यहाँको लगभग लगभग मेन नै हो म होइन, यहाँको मेनै हो लगभग लगभग। मेरो अब त्यही 30-35 चाहिँ अहिले चाहिँ जे होस् गरिदिनु भएको छ।
अनि हिजोको दुःखहरू जुन बाटो गरेर आउनुभयो, आज यो ठाउँसम्म आइपुग्दाखेरि फर्केर हेर्दाखेरि अलिकति खुसी चाहिँ हुनुहुन्छ होला होइन?
एकदम सर, अहिले म अब खुसी नै भन्नुपर्छ होइन। म यहाँ काम गर्दा पनि मैले सुरुमा 6000देखि गरेको हो। मेरो स्ट्रगल भनेको एकदम भनौँ न अब मेरो अब एकदम मेहनतले नै अहिले मलाई दाइले यहाँको साहु दाइले मलाई एकदम मेहनतले गर्दा पनि अहिले यति स्थानमा मलाई पुऱ्याउनु भएको हो होइन। म एकदम खुसी नै छु अहिले, दाइहरूप्रति पनि एकदम खुसी छु, म पनि आफू पनि एकदम।
हुन्छ, पक्कै नै यति बेला बस्छौँ, तपाईँ फेरि एउटा गीत सुनौ, तपाईँको आवाजै मिठो छ होइन, धेरै गीतै सुनौ है।
चुप हुन्छ। सानो तिमीले यी आँसु झारेर गयो तिमी, गाउँ सुन्ने पारेर फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता, यी आँसु झारेर गयो तिमी, गाउँ सुन्ने पारेर फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
रिमोट
मम्मी र बाबाको अब भेट भएको हेर्ने कि नहेर्ने?
हेर्ने।
हेर्ने है। मम्मीसँग जाने कि बाबासँग बस्ने तपाईँ?
बाबासँग बस्ने।
मम्मीसँग नजाने
जाने भोलि पर्सि।
भोलि पर्सि। अनि मम्मीलाई के भन्नुहुन्छ? यो भिडियो हेरिरहनु भएको छ तपाईँ मम्मीले होइन, मम्मीलाई के भन्नुहुन्छ भन्नु? तपाईँको मम्मी यहाँ हुनुहुन्छ, हेर्नु त, यहाँ मम्मीले हेरिरहनु भएको छ तपाईँलाई, के भन्नुहुन्छ मम्मीलाई भन्नु त?
मम्मीले मलाई गेम खेल्नु मोबाइल र अनि स्पाइडरम्यानबाट मोबाइल अनि चक्लेट र अनि खेलाउन।
अनि यहाँ छ त मोबाइल, यो मोबाइलमा गेम खेल्न मिल्दैन किन?
त्यत्तिकै।
हो र? अनि सानो उमेरमा त पढ्ने होला नि त, अनि गेम खेल्न हुन्न के अरे त?
मैले गेम खेल्न सिकेको छु अनि
अनि पढ्न चाहिँ सिक्नु भएको छैन?
म पढ्छु पनि
सिकेको छु।
ए, पढेर ठुलो मान्छे बनेपछि पछि खेल्ने होला नि गेम त, अनि अहिले त पढ्ने उमेरमा पढ्नुपर्छ नि होइन?
पढेको छु भने।
हो, पढेको छु।
पढ्नु भएको छ है। अनि अब भोलि पर्सि ठुलो भएपछि के मान्छे बन्न, के बन्न मन छ भन्नु त?
पुलिस।
पुलिस बन्ने? पुलिस बनेर के गर्ने?
जेलमा हान्ने चोरलाई।
ए चोरहरूलाई जेलमा हाल्ने? ए कसले सिकाएको तपाईँलाई यस्तो सानो मान्छेले यस्तो कुरा?
मम्मीले।
हो र? ए बिचरा सानो बच्चा यति धेरै ट्यालेन्ट हुन्छ भने त यो बच्चालाई हेरेर पनि कहिलेकाहीँ श्रीमतीको यादहरू पनि भुलाउनुहुन्छ होला है?
एकदम एकदम बोलिन्छ बाबु, एकदम चञ्चले स्वभावको छ। बोल्नु चाहिँ कसैसँग पनि डराउँदैन, एकदम बाटोमा हिँडेको मान्छेलाई पनि उसले एकदम सामानसँग बोलाएर एकदम फकाइदिन्छ उसले, एकदम चञ्चले छ,
कहिलेकाहीँ श्रीमती एकदम मजा एकदम याद आएको बेला, श्रीमती एकदम धेरै मिस गरेको बेला बच्चाको बोली सुनेर होइन, बच्चालाई हेरेर तपाईँ श्रीमतीको सबै कुराहरू भुल्नुहुन्छ होला होइन?
एकदम बोलिन्छ बाबु। अब जे होस् त्यस्तै छ बाबु। अब गाउँ यतातिर नि हाम्रो साथीहरूसँग पनि एकदम घुलमिल हुन्छ होइन बाबु, एकदम जे होस् हँसाउने खालको छ बाबु, एकदम एकदम माया गर्नुहुन्छ सबैजनाले।
सबैले माया गर्नुहुन्छ होला बच्चालाई। जस्तै यहाँ काम गर्दाखेरि पनि तपाईँले गीत गुनगुनाउनुहुन्छ होला, साथीभाइहरूले सुन्नुहुन्छ होला, के भन्नुहुन्छ?
एकदम मलाई पहिला पनि भन्नुभएको थियो मिडियाहरूमा यसो कन्ट्याक्ट गर न भन्नुहुन्थ्यो। अब मलाई त अब त्यति थाहा हुन्थेन, गुनगुनाउनु त म अहिले पनि गुनगुनाइरहेको हुन्छु म दिनमा। ए मलाई मम्मीहरूले पनि भन्नुहुन्छ, ए टोइलेट जाँदा पनि यता जाँदा पनि खालि यस्तै यस्तै भन्नुहुन्छ होइन। एकदम म सानैदेखि मैले जब बुझेँ अब तबदेखि म गाइ नै रहन्छु जब लगभग लगभग।
जस्तै अब तपाईँसँग कला छ होइन, यो यहाँ बिचमा आएर पैसामै अड्क्यो होइन, जस्तै तपाईँसँग मजासँग पैसा थियो भने तपाईँले राम्रो एल्बमहरू निकाल्नुहुन्थ्यो होला होइन, बजारमा ल्याउनुहुन्थ्यो होला, तपाईँ भाइरल हुनुहुन्थ्यो होला। आखिर तपाईँले अब लगानी गरेर गीत निकाल्न पनि सक्नुहुन्न होइन, त्यो कारणले गर्दा पछि पर्नुभयो जस्तो लाग्छ होला होइन?
एकदम हजुर, म पछि परेको कारण एउटा त अब आफ्नो अवस्थाले पनि हो होइन, आफ्नो मान्छेहरू पनि अब आफ्नो चिनेको मान्छेहरू खासै छैन, किनकि अब दुःखले गर्दा अब यस्तोमा यहाँ आएर अब लुकेर बसेको जस्तो भएको छ होइन। अब यहाँ अब हप्तामा एक दिन छुट्टी हुन्छ, त्यही पनि हाम्रो 10-12 बजीसम्म कामै हुन्छ शनिबार पनि। अनि त्यति बेला कपडा सपडा धुँदै यताउता गर्दा ठिक्क हुन्छ, हामी अब खासै भिजेको हुँदैन क्या, भित्रको भित्रै जस्तै हो। त्यही भएर अब अगाडि अब खासै अब पढ्न सकेको छैन भनौँ न अब।
हुन्छ, पक्कै पनि हामी कुराकानीको अन्तिम अन्तिममा छौँ र अन्तिममा तपाईँ फेरि गीत सुन्छौँ, त्यसपछि हामी छुट्यौँला है।
बाबा ट्याप हेर्ने।
हस्। सानो सानो घर छ मेरो रुद्रापुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोर्यो साइली, हे साइली मसँगै जान्छौ र मैले छोको खान्छु र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छु र।
निकै नै मिठो गीत गाउनुभयो। अनि जस्तै छ नि, जस्तै तपाईँ त सानो बच्चा छोडेर श्रीमतीलाई विदेश पठाउनु भयो होइन, जस्तै अब श्रीमती ठाउँमा तपाईँ पनि जान सक्नुहुन्थ्यो नि होइन, किन चाहिँ जस्तै तपाईँ नगएर श्रीमतीलाई पनि पठाउनु पर्ने, त्यस्तो चाहिँ के थियो कारण, त्यो अलिकति खुलाइदिनु न।
मेरो कारण चाहिँ अब खासमा भन्नुपर्दा मैले चाहिँ अब यो मेरो अब यो सिक्ने काम हो होइन। खासमा मेरो अब लगभग मैले यो कामहरू चाहिँ अब 2-3 वर्षमा सिकेँ। अब मैले यो काम बिस्तारै बिस्तारै गरेँ भने अलि राम्रो पनि हुन्छ भन्ने हिसाबले म उता गएन। अनि मेरो श्रीमतीले चाहिँ अब जे भए पनि म जान्छु, यता अलि राम्रो भयो भने उता पनि अलि राम्रो भए पनि अब अलिकति हुन्छ भन्ने हिसाबले श्रीमती आफैले जान्छु भन्नुभयो। अनि त्यही भएर चाहिँ हाम्रो सहमतिमा पठाएको। मेरो चाहिँ अब जति सिक्दै गयो त्यति अब बिस्तारै बिस्तारै तलबहरू पनि बढ्छ लगभग लगभग होइन। मेरो अहिले 4 वर्षको अन्तरालमा अहिले भनौँ यो महिनाबाट चाहिँ मेरो त्यति तलब पुग्यो होइन। नत्र म 4 महिना ए 4 वर्षको अन्तरालमा जम्मा मेरो 10,000 थियो। जब मैले यो काम सिकिसकेँ अहिले चाहिँ म फुलै भइसकेँ जे होस्। अब अलिअलि बाहिरतिर पनि गएर मैले गर्न सकिन्छ यहाँ काम छुटे पनि। त्यही हिसाबले चाहिँ अब मैले उता चाहिँ म चाहिँ अब गइनँ भनौँ न। अब श्रीमतीले अब त्यस्तै राम्रो कुरा गर्नुभयो अनि उहाँ जानुभयो।
हुन्छ, पक्कै नै हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
एकदम अब उहाँले अब के भन्छु भने अहिले उहाँको अब जे होस् राम्रो होस् होइन। उहाँले अब मन नफेरोस् होइन। घर परिवारलाई अहिलेसम्म त्यस्तो भएको त छैन, एकदम साथ दिनुभएको छ, त्यसै नै साथ दिउन् होइन, भोलिको दिनमा पनि राम्रो होस्, त्यही हो।
कहिलेकाहीँ सोच्नुहुन्छ होला है, जस्तै कतै मेरो श्रीमतीले बाटो बिराइदिन्छ कि, कतै मलाई चाहिँ यो अवस्थामा छोडिदिन्छ कि भन्ने कहिलेकाहीँ सोच्नुहुन्छ होला होइन?
त्यो सोच्ने भन्दा पनि अहिलेसम्म मैले त्यस्तो अब मेरो मनमा चाहिँ त्यो सोच आउँदैन, किनकि श्रीमतीले अब बोली भनौँ व्यवहार भनौँ अब सबैमा आफूलाई थाहा भएको कुरा होइन, 3-4 वर्ष बिहे भइसक्यो, श्रीमती त्यस्तो बाटोमा चाहिँ मलाई लाग्छ जस्तो लाग्दैन, अहिलेसम्म लागेको पनि छैन, लाग्छ जस्तो पनि लाग्दैन। जे होस् श्रीमतीले मलाई उल्टो सम्झाउँछ होइन, अहिलेसम्म त्यस्तो लाग्दैन मलाई। अहिले म ढुक्क नै छु जे होस्।
यहाँ श्रीमतीले धेरै विश्वास गर्नुहुन्छ।
एकदमै म एकदम विश्वास गर्छु, म बरु श्रीमतीले मलाई नगर्ला, मैले एकदम गर्छु।
झगडा चाहिँ कतिको पर्छ? जस्तै अहिले टाढा हुनुहुन्छ होइन, तर कहिलेकाहीँ झगडा त पर्ला नि त होइन?
झगडा अब श्रीमान श्रीमती भएपछि अलिअलि त नराम्रो कुराहरू पनि कहिलेकाहीँ हुन्छ होइन, आफूबाट पनि हुन्छ, श्रीमतीबाट पनि हुन्छ। दिदीबहिनी जति पनि हेरिदिनुहुन्छ सबैजनाले माया गरिदिनु होला। एउटा गाउँबाट आएको मान्छेले एकदम दुःख पाएर आएको मान्छे हो, दुःखले गर्दा मान्छेलाई चाहिँ अघि बढ्न नसकिँदो रहेछ होइन, अवस्थाले गर्दा नसकिँदो रहेछ। जति सक्नुहुन्छ माया गरिदिनु होला, सक्नुहुन्छ मेरो अवस्था, मेरो सोच, मेरो सपनालाई पनि साकार गरिदिनु होला, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु। यही हो।
हुन्छ, अन्तिममा छुट्दा छुट्दै जाँदा जाँदै एउटा गीत सुनौँ अनि छुट्यौँ है।
पहिलो माया बसेको दारो, बसेको दारो, छुट्यो माया के गरौँ के गरौँ, हे स्याङ्जा सिरुबारी माझ कटेरी, माया पनि लागै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी। हस् त यति नै।
हुन्छ, पक्कै पनि तपाईँको यति मिठो आवाजहरू छ, पक्कै पनि हामी तपाईँसँग फेरि पनि भेट्दै गर्नेछौँ, आवश्यक परेको खण्डमा तपाईँसँग जोडिँदै गर्नेछौँ। अहिलेको बसाइबाट छुट्टिन्छ। हस्, नमस्ते।
हस् त नमस्ते। हस्।